हुने रहेछ त, किन तल जानु पर्यो?
आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विद्यालयका पूर्व अध्यक्ष आदरणीय बुवा श्री प्रेम ओम प्रसाद सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि गङ्गालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारीको प्रशासन प्रमुख श्री विमला अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको लागि गङ्गालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारीको डाक्टर प्रशान्त भट्टाचार्यज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी
सही भयो कि
नेपाल रेडक्रस सोसाइटी
निहुरेर जाम है।
त्यसै गरी डाक्टर साहिद मुर्तुजाजीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल रेडक्रस सोसाइटी गैँडाकोट आदर्श उपशाखाका सभापति उमाकान्त सापकोटाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कामना डेन्टल चितवनका डाक्टर राजु पौडेलज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यो विद्यालयको स्वर्ण महोत्सवको अवसरमा आयोजित विविध स्वास्थ्य जाँच एवं रक्तदान कार्यक्रमको कार्यक्रम संयोजक विद्यालय व्यवस्थापन समिति सदस्य श्री प्रतिमा गेवालीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विद्यालयको विद्यालय व्यवस्थापन समिति सदस्य एवं पूर्व अध्यक्ष श्री प्रेमप्रसाद सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालय व्यवस्थापन समिति सदस्य दिनुराम सापकोटाज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूज्यूलाई एक पुष्प आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा विद्यालय व्यवस्थापन समिति शिक्षक प्रतिनिधि यशोदा देवी कँडेलज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल रेडक्रस सोसाइटी गैँडाकोट आदर्श उपशाखाका सचिव श्री डोलराज पाण्डेज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रक्तदानको प्राविधिक प्रमुख यामजी महतोज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालयका प्रधानाध्यापक भोमनाथ शर्माज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालयको पूर्व विद्यार्थी मञ्चका अध्यक्ष त्रिलोचन सापकोटाज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले अघि नै अनुरोध गरिसकेको छु, आसन ग्रहणको लागि विद्यालयका पूर्व अध्यक्ष एवं गैँडाकोट 8का वडा अध्यक्ष एवं विद्यालयका वर्तमान विद्यालय व्यवस्थापन समिति सदस्य प्रेमप्रसाद सापकोटाज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
तलै जाम कि है, अटेन।
त्यसै गरी एक पुष्प आसन ग्रहण गरिदिनुको लागि विद्यालयका पूर्व अध्यक्षज्यूहरू, पूर्व विदेश पदाधिकारीज्यूहरूलाई म एक पुष्प आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालयको शिक्षक अध्यापक सङ्घका अध्यक्ष आदरणीय लक्ष्मीप्रसाद चौधरीज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको बाँसबारीको सम्पूर्ण प्राविधिक टोलीलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी कामना डेन्टलबाट पाल्नुहुने सम्पूर्ण प्राविधिक टोलीलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी गैँडाकोट नगरपालिकामा कार्यरत स्वास्थ्यकर्मी साथीहरूलाई म एकमुष्ट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यहाँ उपस्थित विद्यालयका सम्पूर्ण शिक्षकज्यूहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रममा उपस्थित पूर्व विद्यार्थीज्यूहरू, अभिभावकज्यूहरू एवं सम्पूर्ण स्वीट नेपालका प्रोप्राइटर व्यवस्थापक
युवराज शर्मा।
युवराज शर्माज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्ते।
यहाँ
मुटु सम्बन्धी स्वास्थ्य शिविर र दन्त शिविर कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रमुख अतिथि एवं पूर्व अध्यक्ष आजका केन्द्रबिन्दु ओम प्रसाद सापकोटाज्यू, विशिष्ट अतिथि प्रशान्त बज्राचार्य र विमला अर्यालज्यू, राजु पौडेलज्यू, उमाकान्त सापकोटाज्यू, जनप्रतिनिधि एवं यस विद्यालयका व्यवस्थापन समितिका सदस्य प्रेम सापकोटाज्यू, जुरेस सचिव दोलराज पाण्डे सर, जो शिक्षा आयोग सङ्घका अध्यक्ष लक्ष्मी चौधरी सर, पूर्व अध्यक्षज्यूहरू र यस विद्यालयमा विभिन्न परिस्थितिमा सहयोग पुर्याउनु हुने महानुभावहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, अभिभावकज्यूहरू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र मित्र पत्रकार मित्रहरू, सबैलाई एकमुष्ट रूपमा हार्दिक स्वागत र नमस्कार। हामी आज यो विशेष कार्यक्रम जहाँ रक्तदान, खुला रक्तदानको रूपमा मुटु सम्बन्धी रोगको उपचार र परीक्षण सम्बन्धमा र दन्त रोगको बारेमा परीक्षण गर्ने कार्यक्रममा हामी जुटिरहेका छौँ। समय सीमा अलिकति छोटो भएको हुनाले यहाँहरूलाई यो कार्यक्रममा उपस्थित भएर आफ्नो स्वास्थ्य लाभ लिन अनुरोध गर्दै सम्पूर्णलाई मञ्चमा आसीन अतिथिगणसहित सम्पूर्णलाई हार्दिक स्वागत गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार। आजको दिन हामी सबैको शुभ रहोस्। जय कालिका। स्वागतम स्वागतम सुस्वागतम।
धेरै धेरै धन्यवाद विद्यालयका प्रधानाध्यापकज्यूलाई। र अबको क्रममा राष्ट्रिय गानको बेला रहेको छ। राष्ट्रिय गान बजाइदिनु हुनको लागि म विमर्श सरलाई अनुरोध गर्दछु।
मुटु सम्बन्धी, दन्त सम्बन्धी र खुला रक्तदान प्रोग्राममा उपस्थित छौँ। आदरणीय सम्पूर्ण महानुभावहरू, म सम्पूर्णलाई उपस्थित उठ्नका लागि पनि अनुरोध गर्न चाहन्छु र एउटा ब्यानर पढ्ने छु र त्यसमा सबै कुराहरू मिसाउने छु भन्ने कुरा व्यक्त गर्न चाहन्छु। र यो मैले मात्रै उद्घाटन गरेको होइन, हामी सबैले उद्घाटन गरेको हो। मुटु सम्बन्धी विशेषज्ञ यहाँ हुनुहुन्छ हाम्रो गङ्गालाल केन्द्रबाट, र यो दन्त सम्बन्धी पनि हामीलाई दाँतले पनि धेरै पीडा बनाएको छ सबैका, त्यसका पनि उपचारका लागि छ। रक्तदान जीवनदानको कुरा छ जुन आज गणाकोटमा रहेको रेडक्रससँग मिलेर विद्यालयले यो काम गर्दैछ। यसका लागि म भन्ने छु र हजुरहरूले पनि भन्नुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। कालिका नमुना माध्यमिक विद्यालय 50औं वार्षिक उत्सव तथा स्वर्ण जयन्ती 2082 को अवसरमा शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारी काठमाडौँका विशेषज्ञ डाक्टर टोलीद्वारा मुटु सम्बन्धी स्वास्थ्य शिविर त्यस्तै दन्त शिविर कार्यक्रम र खुला रक्तदान को संयुक्त उद्घाटन गरेका छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको औपचारिक उद्घाटन गरिसकेका छौँ। अबको क्रममा म सम्पूर्णलाई यथास्थानमा आसन गर्नु।
आदरणीय दन्त शिविर कार्यक्रममा हुनुहुने डाक्टर साहबहरू, त्यस्तै खुला रक्तदान प्रोग्राममा जो साथीहरू उपस्थित हुनुहुन्छ, नेपाल रेडक्रस सोसाइटी गैँडाकोटको यसमा सहभागिता छ। आदरणीय मित्रहरू, मलाई यो यस्तो दिन आज जुरेछ, मैले यसो हेरेँ, यो विद्यालयको सरस्वतीको पूजा गर्ने दिन, रेडक्रसका दातालाई पनि जीवनदानको दाता जो छ उहाँलाई पूजा गर्ने दिन, सँगसँगै यी सबैहरूको व्यवस्थापन गर्ने यो 50औं वार्षिक उत्सवमा शहीद गङ्गालाललाई साँची राखेर गङ्गालाल हस्पिटलबाट यहाँसम्म आउनुभएको। हामी सबैलाई आशा छ आज यो जुन कार्यक्रम छ शहीद गङ्गालालको आत्माले शान्ति पाउने खालको परिस्थिति नेपालमै बन्न सकोस्, उहाँहरूको आत्मा हाँस्न सकोस्। यो शिविर मुटु सम्बन्धी शिविरबाट धेरै लाभान्वित हुनुहुनेछ। दन्त सम्बन्धी, हृदय रोग सम्बन्धी, त्यस्तै दन्त सम्बन्धी समस्या सबैलाई छ, उहाँहरूलाई पनि उपलब्ध हुन सकोस्। रेड क्रसबाट जुन कार्यक्रम भएको छ, रक्तदान कार्यक्रम भएको छ, रक्तदान दान धेरै प्रकारका छन्, कन्यादान, अन्नदान, द्रव्यदान, सुनादान, भस्मदान, दुनियाँ यी सबैभन्दा महत्त्वपूर्ण कुरा र रक्तदान छ, जीवनदान हो। यी सबैलाई साँची राख्दै शहीदको आत्माले प्रसन्नता पाउनेछ। यो कालिका विद्यालयले जुन स्वर्ण महोत्सवको अवसरमा यो कार्यक्रम राखेको छ, सहयोगी सबै संस्थाहरूसित आभार व्यक्त गर्दै यो कार्यक्रम पूर्ण सफलताका लागि शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
त्यही भएर चाहिँ तपाईँ आफ्नो चाहिँ चेकअप गराइहाल्नु है त। अब हाम्रो कहाँ त त्यो कोलेस्ट्रोलको जाँच हुँदैन है, लिपिडको, त्यो चाहिँ तपाईँ बाहिर गराएर अनि देखाउनु होला कोही कार्डियोलोजिस्ट कहीँ जानुपर्छ है, राख्नुपर्छ है। त्यो रेटमा गर्नु हुँदैन, कार्डियोलोजिस्टले थाहा हुन्छ कुन रेटमा तपाईँको।
ठिक छ बुवा, राम्रो छ है। छैन, मुटु चाहिँ कलेजो देखिँदैन, मुटुको भिडियो हो त्यो, मुटुको भिडियो मात्रै हो। मुटुको भिडियोमा मुटु बलियो छ है। ल
अब त समापन खिच्न आयो हुन्छ होला नि गएर होइन बिचमा।
विद्यार्थी भाइ बहिनीहरू सबैलाई आज जुन हामीले यस सरस्वतीको मन्दिरमा शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रकोबाट एउटा मुटुको शिविर चलाएर सेवा गर्ने मौका दिनुभयो, यसको लागि आयोजक समितिलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आउँदाखेरि मलाई बडा रमाइलो लाग्यो। ठुलो कम्पाउन्ड, हामी त काठमाडौँमा साँघुरो घेराभित्र बसेको मान्छे, ठुलो कम्पाउन्डमा स्कुलहरू, यो ग्राउन्डहरू यो देख्दाखेरि यसको लागि साह्रै राम्रो वातावरण लाग्यो। र यहाँहरूले जुन हामीलाई जुन सहयोग गर्नुभयो, जुन हामीलाई खानापाना बस्नदेखि लिएर सब व्यवस्था गर्नुभयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यसै मञ्चबाट के भन्न चाहन्छु भने अहिले हामीले शहीद गङ्गालाल हृदय केन्द्रबाट र विभिन्न नगरपालिका गाविसहरूमा चाहिँ हामीले सम्बन्धित नगरपालिकामा भएका मुटु रोगीहरूलाई जुन अपरेसन गरेर भर्ना गरेर अपरेसन गर्नुपर्ने बिरामीहरूको लागि अब राहत कोष भनेर चाहिँ नगरपालिकाले छुट्याएको बजेटमा हामी दुई अस्पताल र नगरपालिका बिच एउटा सम्झौता गर्ने कार्यक्रम गरिरहेछौँ, अहिलेसम्म गरिरहेछौँ पनि। र त्यसको लागि यहाँ यो गैँडाकोट नगरपालिकाबाट पनि त्यो चाहिँ होस् भन्ने मेरो अपेक्षा छ। त्यसले केही न केही मुटु रोगीहरूको लागि सानोतिनो भए पनि राहत हुन्छ, किनभने मुटु रोगी यसै आफै पनि महँगो प्रविधि भएको हुनाले आफ्नो चाहिँ नगरपालिका क्षेत्रभित्रको बासिन्दाहरूलाई त्यति मात्रै सानो सहयोग गर्नुभयो भने पनि यहाँको बासिन्दाहरू धेरै लाभान्वित हुनुहुन्छ होला भन्ने लाग्छ। अरू सबै आयोजक समितिलाई फेरि पनि दोहोऱ्याएर धन्यवाद दिँदै आज बिदा हुन्छु। धन्यवाद।
कर्मीज्यूहरू कृपया स्टेजमा आइदिनु होला।
भएको छ यहाँले काम गर्दा। अब स्कुलको लागि केही गरौँ, केही भए पनि गरौँ भन्ने भइरहेको थियो। अब मैले यही न्युले अब आजकै प्रोग्रामको न्युले पनि अब यहाँ आबद्ध सबै अभिभावकहरू, विद्यार्थीहरू सबैलाई केही सहुलियत पनि राख्ने विचार गरेको छु। त्यो हिसाबले अब हामी अघिल्ला दिनहरूमा पनि यस्ता सहकार्यहरू गरौँ भन्ने।
अर्थात् स्वर्ण जयन्तीको पावन अवसरमा विद्यालयले राखेको कार्यक्रम अन्तर्गत स्वास्थ्य शिविरको आयोजना गरिएको थियो। यसमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी शहीद गङ्गालाल हृदय केन्द्र बाँसबारीबाट डाक्टर साहेबहरूको चाहिँ टिम हाम्रो निमन्त्रणालाई सहज रूपबाट चाहिँ स्वीकारेर जुन सेवा दिने अवसर यहाँ चाहिँ प्रदान गरिदिनु भयो, सर्वप्रथम त म त्यो सिङ्गो टिमप्रति चाहिँ हार्दिक कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो चाहिँ दन्त शिविरको लागि हाम्रो राजु सरले इच्छा जाहेर गर्नुभयो, त्यो पनि हामीले समावेश गरियो। आदरणीय हाम्रा अभिभावकज्यूहरूको राम्रो उपस्थिति भएर जुन चाहिँ आफ्नो चाहिँ स्वास्थ्य चेक गराउन चाहिँ हामीलाई सहयोग गर्नुभयो, उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै सन्दर्भमा हाम्रो रक्तदान कार्यक्रम पनि थियो, विविध कारणले केही थोरै भयो, किन भन्दा हाम्रो यहाँ रक्त शिविरहरू बेला बेलामा ठाउँ ठाउँमा भइरहेछन्, कतिपय 3 महिना नपुगेको कारणले पनि त्यो जे होस् हामीले सुरुवात गरेका छौँ, जे भएको छ त्यो राम्रो भएको छ। र सबैको हाम्रो व्यवस्थापन समिति, हाम्रा वार्ड अध्यक्षज्यूहरू, शिक्षक अभिभावक सङ्घ, विद्यार्थी भाइ बहिनीहरू र समग्रमा हाम्रो यो कार्यक्रमलाई सफलीभूत बनाउनको लागि शुभचिन्ता गरेर आफ्नो आफ्नो क्षेत्रबाट जे जति सहयोग पुर्याउनु भएको छ सबै सहयोगी मनहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै पुनः यहाँहरूप्रति नमन गर्दै फेरि धन्यवाद टक्र्याउँदै यो कार्यक्रम यहीँ समापन भएको निवेदन गर्न चाहन्छु। होस्, धन्यवाद। जय कालिका।